कर्कट राशीको जिन्दगीमा हुँदैछ ठुलो परिवर्तन, यो एक काम गर्न तयार रहनुस्। कर्कट राशीका कति मित्रहरूको कमेन्ट पढ्छु, मलाई किन राम्रो भइरहेको छैन, काम बनिरहेको छैन, गरेका कामहरू बिग्रिएका छन्, अडैया सकिएर पनि जिन्दगीको दुःख सकिएन, यस्ता थुप्रै मित्रहरूको कमेन्ट आइरहन्छ र त्यसैको आधारमा कर्कट राशीको जिन्दगीमा शुभ समय कहिलेबाट सुरु हुँदैछ त, कुन मितिबाट राम्रो हुने सम्भावना देखिँदैछ, कुन कुन सकारात्मक कुन कुन नकारात्मक परिणामको भागीदार बन्नुपर्ने समय तत्कालै आउनेवाला छ, म आजको भिडियोमा डिटेलमा चर्चा गर्न आइपुगेको छु। स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। हरे कृष्ण, राधे राधे। पहिलो कुरा त ग्रहको ट्रान्जिटले तपाईको जिन्दगीमा कुन समयमा के हुँदैछ त्यो सबै विस्तारमा बताउने छु म आज। तपाई किन आत्तिरहनु भएको छ, समय शुभ हुने बेला आउँदैछ र कहिले आउँदैछ आजको भिडियोले बताउँछ तपाईलाई। कर्कट राशीको जिन्दगीमा खास ठुलो परिवर्तन हुँदैछ निकट भविष्यमै 2-3 महिनाभित्रको अन्तरालमै। संयम रहेर आफ्नो काममा सक्रिय रहने समय हो। आउनुहोस् सुरु गरौँ। कर्कट राशीको जिन्दगीमा कुन मितिमा ठुलो परिवर्तन र बदलाव हुनेवाला छ, के के सकारात्मक के के नकारात्मक प्रतिफल तपाईको जिन्दगीमा तत्कालै प्राप्त हुनेवाला छ त म विस्तारमा बताउने अनुमति तपाईसँगै चाहन्छु। कर्कट राशि, राशि चक्रको 4 नम्बरको राशि, मेष, वृष, मिथुन, कर्कट गरेर चौथो भयो। शनि तपाईको राशिको नवम स्थानमा प्रवेश गरेका छन् भर्खरै अष्टमबाट, भनेको शनिको अडैया दशा सकिएको अवस्था छ तपाईलाई। 8बाट 9मा गएपछि अडैया सकियो। भाग्य स्थानमा शनि गएर बसेका छन्, नवम स्थान फेरि भाग्यको स्थान हो हेर्नुहोस्। राहु फेरि अष्टममा आइपुगे, अष्टममा प्रवेश गरेका छन्। शनि नवममा, राहु अष्टममा, सप्तमका स्वामी शनि नवममा। अब सप्तम भाव भनेको के हो? विवाहको स्थान मानिन्छ। यदि तपाई विवाहित व्यक्ति हुनुहुन्छ भने, यदि तपाई विवाहित कर्कट राशीको व्यक्ति हुनुहुन्छ भने तपाईको जीवनसाथीको भाग्यमा राम्रो परिवर्तन देखिने समय आउँदैछ है। तपाईको जीवनसाथीको भाग्यमा राम्रो बदलाव आउने समय देखिन्छ। पहिलो कुरा त तपाईको जीवनसाथीको करियरमा, तपाईको जीवनसाथीको भाग्यमा र तपाईको जीवनसाथीको पर्सनल लाइफमा बदलाव आउने समय आएको छ, तयार रहनुस्। कहिलेकाहीँ आफ्नो पार्टनरको कारणले पनि भाग्य चम्किरहेको हुन्छ। यही वर्षभित्र, टाढाको कुरा होइन फेरि, यही वर्षभित्र, त्यसमा पनि 3-4 महिनाको अन्तरालभित्रै तपाईको जीवनसाथीको भाग्य, करियर र व्यक्तिगत जिन्दगीमा काफी परिवर्तन आउँदैछ, जुन शुभ समाचार भयो आफैमा एउटा। यदि तपाईँ आफ्नो प्रोफेसनल लाइफमा, व्यापारमा, हैन, व्यवसायमा कुनै चेन्ज परिवर्तन खोजिराख्नु भएको छ, गरिएको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्न यदि भने तपाईँले अहिलेको समयमा आफ्नो काम, पेसा, व्यवसायमा परिवर्तन गर्न सक्नुहुनेछ है। फेरि अहिले शनि वक्री अवस्थामा छन्। शनि ग्रह मङ्सिर 11 गते भनेको 27 नोभेम्बर सन् 2025 सम्म वक्री रहनेछन्, त्यसपछि मार्गी भएर जानेछन्। तपाईले मङ्सिर 11 गतेसम्म आफ्नो वैवाहिक जीवनमा भने केही ध्यान दिनुपर्छ है। सुन्नुहोस् मेरो कर्कट राशीको सहोदर प्रिय मित्र, एउटा कुरा। अर्को कुरा जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। अथवा यहाँनिर अप्सनल छ है कि तपाईको जीवनसाथी, कि तपाईको लाइफ पार्टनरको स्वास्थ्य बिग्रन सक्छ, कि त तपाईको वैवाहिक जीवनमा समस्या आउन सक्छ, दुईटामा एउटा हुन सक्छ। तपाईको जीवनसाथीलाई दाँतसँग सम्बन्धित, हड्डीसँग सम्बन्धित, जोर्नी ढाड कम्मर रिलेटेड समस्या देखिन सक्ने सम्भावना देखिन्छ। पेटसँग सम्बन्धित समस्या हुन सक्छ मङ्सिर 11 गतेसम्मलाई, अथवा यी दुई मध्ये कुनै एक समस्या हुन सक्छ कि तपाईको वैवाहिक जीवनमा खटपट हुने, भनाभन सानो सानो कुरामा विवाह झगडा पर्ने, झिझिने, रिसाउने, झर्किने फर्किने हुन सक्छ भने कि तपाईको जीवनसाथीको स्वास्थ्यमा समस्या आउन सक्छ। यी कुरामा विचार पुर्याउनुहोला। तपाईले मङ्सिर 11 गतेसम्म मात्रै हो, त्यसपछि भने राम्रो समय सुरु हुन्छ, आत्तिनु पर्ने केही पनि वाला छैन, केही पनि आत्तिनु पर्दैन। फेरि अर्कोतिर राहु अष्टममा आएर बसेको अवस्था छ। अष्टमका राहुले तपाईलाई कुनै पनि विषयमा डिटेल नलेज दिने गर्दछ, ज्ञान बढाउने, रिसर्चमा गहिराई दिने, दिमाग एकदम तेज चल्ने समय छ तपाईलाई। तपाईले त व्यवस्थापन गर्ने, टिम सम्हाल्ने, हैन, टिमहरूको बीचमा लिडिङ गर्ने समय देखिन्छ, रिसर्चमा राम्रो देखिन्छ, आत्तिनुपर्ने केही छैन। तर तपाईले एउटा अर्को कुरा, सवारी साधन चलाइराख्नु भएको छ भनेदेखि सवारी साधन चलाउँदा अथवा बाटोमा हिँड्दा निकै संयमित भएर हिँड्नुहोला। कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद नहोस् भन्नेमा, कोही कसैसँग पनि झगडा नहोस् भन्नेमा सतर्क रहनुहोला। तपाईँ आफू दबङ नबनेर नम्र हुनुमै भलाइ छ, चुप रहनुमै, शान्त रहनुमै तपाईलाई राम्रो हुन्छ। कुनै पनि परिस्थिति आए सकेसम्म आफू नबोलेर जितिन्छ भने नबोलेर जित्नुहोस्। राहुले तपाईलाई एकातिर डिप नलेज दिइरहेको देखिन्छ भने अर्कोतिर कसैसँग झगडा विवाद बढ्न सक्ने, लफडामा पर्न सक्ने सङ्केत गरेको छ, त्यसैले भनिरहेको छु मैले। अर्को कुरा सुन्नुहोस्, तपाईको जीवनमा ठुलो र राम्रो परिवर्तन, राम्रो बदलाव, ठुलो बदलाव हुने समय कहिले आउँदैछ त? मेन प्रश्न त यहाँनिर छ नि। तपाईलाई भदौको त्यही 30-31 गते पछाडिबाट राम्रो समय सुरु हुँदैछ है। आत्तिनुपर्ने केही पनि छैन। मेरो त अडैया सकिए पनि समस्या सकिएन, यसो भएन, उसो भएन, त्यसो भएन भन्न हतार गर्ने मित्रहरू सुन्नुहोस्। विशेष गरी 14 सेप्टेम्बर 2025 यानि कि 2082 सालको भदौ 29 गते पछाडिको समय तपाईका लागि राम्रो देखिन्छ। भदौको 29 गते योगकारक ग्रह मंगल ग्रहको राशि परिवर्तन हुँदैछ। मंगलको दृष्टि आफ्नो राशिमा रहनेछ। त्यसपछि तपाईको जिन्दगीमा काम नपाएका व्यक्तिहरू, काम नभएका व्यक्तिहरू, हैन, जागिर खोजिरहेका व्यक्तिहरूका लागि काम मिल्न सक्ने, जागिर मिल्न सक्ने, गतिलो जागिर नभएका, हैन, जागिरमा चित्त नबुझिरहेको अवस्था भोगिरहेका मित्रहरूका लागि राम्रो समय देखिन्छ। गरेको प्रयास खेर जाने छैन भनेको तपाईको अनुकूलको काम पेसा मिल्न सक्छ, हैन, अब भने जस्तो जागिर मिल्न सक्छ, गरेको काममा सन्तुष्टि बढ्नेछ, आय स्रोतका मार्गहरू खुल्नेछन्, हैन। तपाईलाई पुसको 15-16 सम्म खुब राम्रो समय छ। भदौ 29 गतेबाट पुसको 15-16 गतेसम्म, हैन, यो समयमा तपाई बढी क्रियाशील हुनु पर्यो, सक्रिय हुनु पर्यो, आफ्नो काममा पुरा ऊर्जाशील रहनु पर्यो। तपाईले यो समयमा धेरै गर्न सक्नुहुन्छ यदि तपाई तयार रहनुभयो, तपाई ऊर्जावान रहेर अगाडि बढ्नुभयो भने। तपाई आफ्नो साइडबाट अगाडि बढ्नुहोस्, तपाईको टार्गेट पुरा हुन्छ। मंगल ग्रह केन्द्रमा आउँदा तपाईमा ऊर्जाको महसुस हुनेछ, साहस बढेर जानेछ, पराक्रम बढेर जानेछ। आत्तिनुपर्ने के छ र? अल्छी गरेर सोफामा सुतेर खान खोजेर त कसलाई पुग्छ र? मेहनत गर्ने मान्छेलाई भदौको 29 देखि पौषको 16-17 समयसम्मको समय एकदम राम्रो छ। अब सन्तानको योजना प्लान गर्न चाहने मित्रहरू जो नवविवाहित जोडी हुनुहुन्छ, जो प्रेममा हुनुहुन्छ, लभ रिलेसनमा हुनुहुन्छ, उहाँहरूका लागि कहिले राम्रो हुन्छ भनेर सोध्ने मित्रहरूलाई पनि सुन्नुहोस्, तपाईँका लागि पनि शुभ समाचार छ यहाँनिर, हैन। त्यो कहिले छ त शुभ समाचार? मंगल ग्रह जब वृश्चिक राशिमा प्रवेश गर्नेछन् नि, कार्तिक 11 गते मंगल ग्रह फेरि वृश्चिक राशिमा प्रवेश गर्नेछन् 28 अक्टोबर सन् 2025 अर्थात् 2082 सालको कार्तिक 11 गते आफ्नै घर आफ्नै हाउसमा मंगल फर्किएपछि तपाईलाई सन्तानको प्लानिङ गर्नका लागि गजबको समय देखिन्छ। नवविवाहित जोडीले परिवारको योजनाहरू गर्नका लागि स्वर्णिम समय सुरु हुनेछ। अर्को कुरा, म त माया पिरतीमा नपरी एक्लो हुने भएँ, माया पिरतीमा पनि धोकै खाने भएँ भन्नेहरूका लागि पनि शुभ समय, रोमाञ्चक समय सुरु हुनेछ। मंगल आफ्नो घरमा प्रवेश गरेपछि तपाईँ प्रेममा पर्नेहरू, हैन, प्रेममा अलिकति के अरे सम्बन्ध बिग्रने परिस्थितिमा पुगेका व्यक्तिहरूको पनि प्याचअप हुन सक्ने सम्भावना प्रबल देखिन्छ यहाँनिर, कि तपाईँहरूको बिग्रिन लागेको सम्बन्ध फेरि सुमधुर भएर जानेछ। विशेष गरी माया प्रीतिमा सम्बन्ध बिग्रिने अवस्थामा पुगेका जोडिएको सम्बन्ध सुमधुर रहने सम्भावना प्रबल देखिन्छ। मंगल आफ्नो घरमा प्रवेश गरेपछि तपाईको इनर्जी, तपाईको भाइब्स कनेक्ट हुनेछ। विद्यार्थी वर्गका लागि पनि परीक्षा, एक्जाम, लोकसेवामा विशेष गरी फोर्सको जागिर, प्रहरी, आर्मी, प्रशासन आदिको परीक्षा दिन सक्नुहुनेछ। फारम भरेर अगाडि बढ्न सकिनेछ। कार्तिक 11 देखि पुसको 16-17 सम्मको समय, हैन, यो पुस महिनाभरि नै तपाईलाई राम्रो समय, अनुकूल समय देखिन्छ। तयार रहनुहोस्, आफ्नो योजना के छ, आफ्नो प्लानहरू के छ, आफ्नो, हैन, त्यसमा रिसर्च र अनुसन्धान गरेर अगाडि बढ्नुहोस्। तपाईले त्यो समयको लाभ लिन सक्नुहुनेछ। कर्कट राशीको जिन्दगीमा आउने ठुलो परिवर्तन के हो त भन्ने कन्फ्युजन अझै पनि छ भने तपाईलाई भदौको 29 देखि मंगल केन्द्रमा आउँदैछन्। त्यसपछि तपाईले गरेको काममा, तपाईको मेहनतमा, परिश्रममा, सङ्घर्षमा चार चाँद लाग्ने समय आउँदैछ। आत्तिनु पर्दैन, खुरुखुरु आफ्नो काममा निरन्तर लाग्नुहोस्, इमान्दारिता नछोड्नुहोस्। भगवान शिवजीलाई एक लोटा जल रेगुलर चढाउनुहोस्। ओम नमः शिवायको मन्त्र रेगुलर जप्नुहोला, राम्रो हुन्छ तपाईलाई। अर्को एउटा छोटो समयका लागि शुभ संयोग पनि देखिन्छ तपाईलाई, त्यो पनि बताइहाल्छु म जाने बेलामा है, हैन। धेरै लामो समय चाहिँ होइन, छोटो समय छ, तर तपाईले त्यो समयमा पनि केही गर्न सक्नुहुन्छ कि अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने। 2082 सालको कार्तिक 3 गते बृहस्पति फेरि केही समयका लागि मात्रै भन्दैछु, देवगुरु बृहस्पति केही समयका लागि भनेर तपाईको राशिको फर्स्ट हाउसमा प्रवेश गर्दैछन्, त्यो पनि उच्च भएर 2082 सालको कार्तिक 25 गतेसम्म मात्र हो है यो, फेरि 20 अक्टोबरदेखि 11 नोभेम्बरसम्म मात्रै। यो समय यस्तो छ तपाईका लागि, बृहस्पति उच्च भएर तपाईको राशिमा भनेपछि कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, हवन यज्ञ अथवा कुनै धार्मिक यात्रा, तीर्थ व्रत आदि गर्नका लागि गजबको समय देखिन्छ। यो समयको लाभ उठाउन पनि तपाईले सक्नुहुनेछ यदि तपाई तयार हुनुहुन्छ भने। तपाईलाई यो समयमा नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन्, नयाँ अवसरका ढोकाहरू खुल्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। नयाँ कामको अफर आउन सक्छ, नयाँ चिज घरभित्र आउन सक्छ। त्यसै गरेर हैन भाग्यमा पनि बढोत्तरी भएर जानेछ। तपाईले शुभ माङ्गलिक कार्यहरू गर्दै रहनुहोला यो समयमा। अघि भने हैन? फेरि पनि दोहोर्याएर भन्छु, इष्टदेव भगवान शंकरको महादेवको पूजा आराधना गर्दै गर्ने, चन्द्रमाको बीज मन्त्र पनि जप्दै रहनुहोला, हैन? डेली 108 बार चन्द्रमाको बीज मन्त्र जप्ने, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः। यो साँझ घाम अस्ताएपछि तपाईले जप्नुहोला, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः, ओम श्राम श्रीम श्रौम च हैन चन्द्रमस्ये नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः। तपाईलाई कण्ठ गर्न सजिलो होस्, टिप्न सजिलो होस्, यदि आउँदैन भने भनेर मैले रिपिट गरेर भने मलाई माफ गर्नुहोला। आफ्नो कामलाई भगवान सम्झने, धेरै ओभर थिङ्किङ नगर्ने, मनको सफा रहने, कुनै पनि कुटिल चाल नचल्ने, शान्त रहेर अगाडि बढ्नुहोस्। अवश्य तपाईको शुभ दिन आउँदैछ। अब आत्तिनुपर्ने, हडबडाउनु पर्ने केही पनि छैन। आफ्नो काममा सक्रिय रहनुहोला। Wish you all the best. Shri शिवाय नमस्तुभ्यं।